मेरो नाम चाहिँ जुना सुवेदी गेवाली, सैना महिना 8, सूर्यनगर टोल, वार्ड नम्बर 8 हो हाम्रो। म रामापुरमै बस्छु। मैले यो व्यवसाय गर्न लागेको त 4 वर्ष भयो। मैले योभन्दा पहिला त होटल गर्थेँ रामापुर चोकमा, 15-16 वर्ष गरियो। त्यसपछि अनि भैँसीतिर होटल छोडी, जसै कोरोना आयो अनि त्यसपछि म भैँसीतिर लागेँ। कोरोना आयो अनि एकछिन घर बसियो। त्यसपछि एउटा भैँसीबाट स्टार्ट गरेको, कहिले 12वटा, कहिले 15वटा, कहिले 8वटा, कहिले 9वटा, अनि बुढोबुढी मिलेर यही हामी होटलमा भन्दा यसमा सन्तुष्टि भर गरिरहेछौँ। ल्याउने बेच्ने अनि यताउता फुल्ली घरमा दुधको लागि भनेर राख्नु त 8-9वटा हो। अहिले मैले हिजो दुईवटा पठाएँ, अस्ति एउटा पठाएँ, दिनको एउटा दुईवटा तिनवटा गइरहेको छ। आज पनि फोन आइरह। अब मैले दिँदिनँ, किनभने दुधको लागि पनि चाहियो। 5वटा अहिले मेरो दुहुना खा, 5वटाले मेरो दुध अझै पुगे छैन, कहिले पुग्छ। 50, 60, 70, 80 लिटरसम्म पनि बेच्थ्यौँ दुध। अहिले चाहिँ अलि कम भए, किनभने अहिले भैँसी नै थोरै छ। यिनी त मुर्रा ठुलो जातको। पहिला मैले लगानी गरेको एउटा भैँसीमा 75,000देखि हो, अहिले 2.5 लाख 3 लाखसम्मका गोठमा छन्। भैँसीको खानामा त मैले त बरान, चापट अनि एउटा गोटी दाना आउँछ, अनि हरियो घाँस, निपियर अनि यो अर्को बर्सिम घाँसहरू यिनी यिनी सब मिक्स गरेर मिलाएर म कृषिमा आबद्ध पनि छु समूहमा। अनि त्यो समूह मार्फत जो बिउहरू आउँछ, फल अनुदान पनि मलाई नगरपालिकाले पनि हल्का फुल्का दिन्छ। यी यस्तै मेसिन दियो, अनि अब म्याटहरू दियो, अलि थोरै भयो मलाई। अझै भैँसी अनुसारको व्यवसाय अनुसारको मेरो पुगे छैन होइन। यिनै यिनै खुवाउने हो, सुक्खा र हरियो मिक्स गरेर मिलाएर बराबर, दाना पनि त्यही लेभलको बराबर, दुध एक दिन तलमाथि हुँदैन, बराबर किसिमले दिन्छ। 10 लिटर दिन्छ भने 10 लिटर म्याक्सिमम् दिन्छ 5-6 महिनासम्म। त्यसपछि यति कम गर्न थाले त बकेर्ना पनि हुन्छन् भैँसी, त्यसपछि कम हुन्छ। दुध कम हुन थालेपछि मैले त्यसलाई हटाएर फेरि अर्को अब ल्याउनै पर्यो दुध कमको लागि। मैले त व्यवसाय गरेको पनि दुधको। त्यही हो। 35, 50 जति, 40, 45 छ आजलाई। डायरीमा थोरै पैसा छ होइन, 90 रुपियाँ दिइरह मलाई। गाउँघरमा 100 रुपियाँ। दुधको जति लगानी अनुसार दुध, त्यो भैँसी व्यवसाय अनुसार दुधको मार्केट छैन। खै अब किन हो त, हाम्रो कमजोरी त होला के अरे, हामीले ठाउँमा पुऱ्याउनु नसकेर होला होइन। आफूले अलिक ठाउँमा लाने अनि उ गर्ने भएर यहाँ डायरी नजिक छैन, डायरीले भने पैसा दिन्न। अब गाउँमा पनि अब एकजनाले दुध बढाएर भएन, सबैले बढाउनु पर्यो। एकजनाले बढाउँदा फल्नाले त दुध बढाइ भन्ला होइन। त्यही भएर हाम्रो कमजोरी भएर त होला क्या भन्छु मैले त। कमजोरी हामी माथिको जो हो, किनभने ठाउँमा पुऱ्याउनु सकेन, गाउँ जस्ता बसियो छ। अलि सहर बजारमा हुन्थ्यो भने त यो मेरो 150 रुपियाँ लिटर खाए पनि केही फरक नपर्ने दुध हो। दुधको माग फेरि यति बढेछ कि दुध भोजराजको दुध चाहियो, भोजराजको घरमा पालेको पशुको दुध चाहियो भन्छन्, तर म पुऱ्याउन सक्दिनँ। मेरो 1,60,000को भैँसी हो, यसले मलाई 9 लिटर दुध दिइरहेछ होइन। यो अलि सानो जातको ठिक्कको भैँसी हो, यसले 9 लिटर दुध दिइरहेछ, दुहुन पनि सजिलो। अनि अब मलाई फेरि एउटा भैँसी किनेर थोरै दुध दियो भने त्यो थोरै दुधको मूल्यमा मलाई भैँसी राख्दिनँ। यो हो मेरो 2.5 लाखको यो भैँसी, यसले 12 लिटर दिने दुध, 12 लिटर दिन्छ। अनि यो भैँसी चाहिँ अलिक चकचके छ है भैँसी, फेरि लिएर आएर यसले 12 लिटर दुध दुहुन्छु। मान्छेले भन्छन् तैँले धेरै दुध दुहुन त कसरी गाह्रो हुन्छ है भन्छन्, तर मलाई जति धेरै भैँसीहरूले दुध दिन्छ नि त्यति खुसी लाग्छ आत्मैबाट। म आत्मनिर्भर छु नि त भित्रबाट। यो मैले ल्याएको आज 5-6 दिन भयो। यो मैले 2 लाखमा ल्याएको, दुध दिएछ 12 लिटर, ब्याएको आज 18-19 दिन भयो। खाना जे पनि खान्छ, खोलाको सिरु ठुलो मोटो भन्ने घाँस रोज्ने छैन, जे भए पनि कुहिएको पराल भए पनि खान्छ, भुसा भए जे पनि खान्छन्। उहाँ छ एउटा पाडा मरेको, उसमा दुईटा छ, पाडा मोरिदियो, कहिले काहीँ मरी पनि हाल्छ जुकाको औषधि सौषधि खुवाउँदा। अनि त्यसले 12 लिटर दुध दिन्छ। म अर्कोले त्यसले पनि 12 लिटर दिन्छ। त्यो घर 2 वर्ष भयो त्यो भैँसी बसेको, यहीँ ब्याइरहेछ। त्यसलाई ल्याउँदाखेरि पनि मैले सुरुमा पराएर ल्याउँदा पनि 1.5 लाखमा ल्याएको ब्याउने भैँसी। अहिले त्यसरी दुध दिँदाखेरि म आफ्नो निर्भर, म त आफू खुसी घरमा बसिछु, आफ्ना केटाकेटी छ। हो, मेरो छोरा विदेश छ, पढ्न गएको छ अस्ट्रेलिया, तर त्यही छोराको अनुभव त्यति मात्रै छ। अरू मलाई केही छैन, म खुसी छु यसमा। मासिक आम्दानी त अब जति लगानी गरिन्छ त्यति, अब भैँसीको ठाउँमा लगानी गरेको भैँसी छँदैछ। जस्तो यिनले 70,000को मैले दुध बिक्री गरेँ, 1 लाखको गरेँ भने 50,000को यिनमै जान्छ। 50,000को म आम्दानीमा आफूलाई हुन्छ कि, किनभने अब खाना पराल सराल खाएको त मोल हुन्छ यताउता, त्यो पनि हिसाब गर्न पनि परेन होइन। दानासाना खाएको मैले 1 लाखको मैले महिनाको दुध बेच्छु, सके बढी नभए त्यति म्याक्सिमम् पनि बेच्दाखेरि चाहिँ 50,000 मलाई आफूलाई आम्दानी हुन्छ। 50,000को त यिनैमा लगानी जान्छ। मेरो भैँसीको फर्ममा रोग देखिया छैन, मैले रोग लाग्न खासै देखिया छैन। एउटा एकखेर 3 वर्ष अगाडि मेरो म आफ्नै गल्तीले मेरो एउटा मान्छे त्यो घाँस काट्न गोबर फाल्न राखेको, त्यसले त्यो निपियर त्यो मकै चोरी घाँसलाई आलो दिँदाखेरि चाहिँ एउटा भैँसी मेरो गोठमा आफै मरेको, फुड पोइजन भएर। त्यसपछि मेरो घरमा भैँसी बिरामी भएर यताउता मैले गोठमा मैले त्यस्तो अरूको चाहिँ उ गराउनै दिँदिनँ, त्यही भएर हुन्न फेरि। यस्तो भयो कि भैँसी महँगा अनि दुधको भाउ नआउने, लगानी यिनमा लगाउन पर्ने, त्यसो हुँदाखेरि त आफ्नो लगानी लगाए जतिको त आम्दानी हुँदैन क्या। त्यसपछि अनि डुबाउँछ नि भैँसीले पनि, डुबाउँदैन र त्यही डुबाउँछ क्या, अरू केही हुँदैन। यसमा अब त्यो धुलोमा बस्न पनि पर्न उ भएन, गोबर फाले पनि दाना दिने, घाँस काटे पनि यता गरे पनि उता पनि हामी आफू खुसीका छौँ कि जान पर्ने ठाउँमा पनि यिनको काम भ्याएर सबै थोक गरेर हिँडेकै छौँ। यसैमा सन्तुष्टि मलाई 15-16 वर्ष होटल गरेँ भन्दा म 4 वर्ष भैँसी पालेर सन्तुष्टि छु। आनन्द लागिरहेको कि आफूलाई पनि। सब म आफै दुहुन्छु, उहाँले दुहुन सक्नु, दुहुन हातले मिल्दैन, आफै दुहुने हो। बुढाबुढी मिलेर खुरु खुरु गरे खान आनन्द यही छ। कति सकिन्छ त्यस्तोसम्म गरिरहेको छौँ। किन्छु म त घाँस दाना पनि किनेर ल्याउनु पर्, घरमा छैन। घाँसहरू पनि अब परालहरू बेलैमाथि राख्छु, अनि भुस्सा सुस्सा भुस्सा पराल अनि हरियो घाँस त बरु घर किन्न पर्दैन, यहीँ छ वरपर घरकै आफ्नै। अरू त्यो भुस्सा किन्न पर्यो बेलैमाथि, अनि परालहरू किन्न पर्यो। त्यसरी व्यवस्था पहिल्यैदेखि अब पाल्ने मान्छेले जुगाड पनि गरेर राख्न पर्यो। सरकारी अनुदान त मलाई नगरपालिका अनुसार मुर्गिया पशु शाखाबाट नगरपालिकाबाट यही मिसिन र अनि त्यो काउ म्याट 4वटा त्यो पाएँ। कोही बेलामा घाँसको त्यो बिउहरू पाइन्छ अनुदानमा, 75%मा परेको यो पनि, त्यो म्याट पनि घाँसको बिउ पनि त्यही पाइएछ। नत्र जति अब गोठ सुधार भन्ने ऊ भन्ने त्यो त परे छैन खै। 2-4 वर्ष बढाउने यस्तै निरन्तर दिन्छु। त्यसपछि त हेरौँ अब छोराछोरी पढ्ने लेख्ने, अब कोही कहाँ छन्, कोही छोरो विदेशतिर छ त जान पनि पर्न सक्छ। त्यसपछिको 2-4 वर्षलाई यसैमा निरन्तर दिन्छन्। म सानैदेखि पहाडमा बसेको मान्छे, मेरो भैँसी पहाडमा पनि हुन्थे, पालिन्थ्यो। त्यही भएर म कसैको अघि पछि लाग्ने हामी लाग्नेतिर लागेन, आफ्ना आफूले जानेको अनुसार आफ्नो अनुभव अनुसारको गरिराखेको हामीले। नगर यसो हुन्छ उसो गर्छ, अह। आत्मनिर्भर त एउटो पाले पनि एक टाइमको दुध खाएर अर्को टाइमकोले घर खर्च चलाउँछ। भैँसीमा केही नहुनेले नि एउटो भैँसी पालेर नि आफूले घर खर्च पनि चलाउन निर्भर बन्न आफूमा सक्नुपर्छ आफैमा। उपयोग त यो दुःख बहुत हो। वैदेशिक रोजगारमा एक ओरो एक मेसाले गर्ने हो, अनि एक महिनामा तलब आउँछ। यता नि यो कहीँ जान पनि पाउँदैन, चाडबाड भन्ने तिज आयो भन्ने कहीँ जम्मा हुँ यता हुँ उता हुन्छौँ हामी भनेर कहीँ जान पाइएन, यिनैतिर ध्यान दिन पर्यो। जाने त कुरै 4 वर्ष भयो, जाने त जाने छैन।
बुढो जहाँ गए पनि भयो, म त हिँड्ने छैन, किनभने दुहुने मान्छे नै मै हो, अरू छैन मेरो घरमा दुहुने। सरकारले त दुधको मूल्य बढाउने अनि त्यही 75% अनुदान कोमा एउटा मिसिन सिसिन बसी दुहुने मिसिनहरू पनि पाउँछ नि, त्यस्तै अनुदानमा दिए पनि ल्याएर दुहुन लगाउन हुने थियो। दुधको मूल्य बढाइदिने अनि अनुदानमा अब आएका ल भन्ने गर्दै राम्रो हुन्थ्यो किसानहरूलाई त। किसानहरू जति सक्यो किसान कृषि खेती होस् पशुपालन होस् यिनी अरू सबैको मूल्य बढेर माथि माथि पुगिखाने नि, जति सक्छन् नि उति, जति सरकार राम्रो आउँछ उति तल गइरहन्। त्यही गर्दै हुने हो सरकारले। घाटा त कुनै दिन हुन्छ म्याम, कुनै दिन घाटा पनि 8-10 हजार 15 हजार पनि खाइन्छ, घाटा पनि खाइन्छ। कुनै भैँसीमा खाइयो भने अर्को भैँसीले उठाउँछ फेरि, हजुर कुनै भैँसीले उठाउँछ। गाईहरू चाहिँ दुध खाइराख्ने, खान्जरी खायो अनि बुढो भयो भन्ने अनि गौशाला लगेर छोड्ने, भैँसीमा त्यो अवस्था आउँदैन। अब मरेरै गए पनि इन्सुरेन्स गरे इन्सुरेन्सले पैसा दिन्छ। करार मरेको भैँसीलाई पनि मैले 3 महिनापछि पनि इन्सुरेन्सले पैसा दिएको। मैले 1 लाखको बिमा गरेको थिएँ, 90,000 दिएको 3-4 महिनापछि। दुःख त दिने रहेछ बिमाले पनि, तर भैँसीमा त्यस्तो अवस्था आउँदैन। यो भर्खरै थाको अब बेचौँ भने पैसा 1,25,000-30 हजार अहिले थाराको मूल्यमा पनि जान्छ। जस्तो हामीले 1.5-2 लाखमा ल्यायौँ भने पनि दुध खान्जरी खाएर पनि 1,30,000 1.5 लाखमा भैँसी आफू गयो कि थारोमा पनि, दुध नभए पनि। गाईहरूको जस्तो अवस्था आउँदैन, त्यही भएर मैले गाई पाल्दिनँ। मैले त गर भन्छु, गर्न सके गर्नुहोस्, गरेर खानुहोस्, आफ्नो पौरख आफ्नो हात पाखुरा चलाएर आफूले काम गरेर सानो ठुलो नबन्नुहोस्, गरेर खानुहोस्। 2-4 पैसा घर पनि हुन्छ होइन, आफूलाई देख्न पनि हुन्छ, घर खर्च पनि चल्छ, किन्दा महँगो हुन्छ। 4-6 महिनापछि भैँसी आफ्नो हुन्छ, आफ्नो भएपछि त्यो भैँसी एउटा भैँसीले जो मलाई चलाउनु आफ्नो रुटिन चलाइराख्छ, घर खर्च हुन्छ, बिजुली पानी यताउता। सानो एउटा मामुली परिवारमा पनि एउटा भैँसी पालेर चाहिँ घर खर्च चलाउन सकिन्छ।